सही हो। Yo guys, welcome back to another episode of MAG. आज म गुरुङ र आजको भिडियो हुने गइरहेको छ डट बाइक र पल्सर, ए पल्सर भन्न आएको छ है, बुलेटको बारेमा होइन। अनि सुरुमा चाहिँ फर्स्ट अफ अल होइन, सुरुमा चाहिँ फाइनल्ली हाम्रो यो बाइक चाहिँ कम्प्लिट भइसकेको छ। यसमा चाहिँ लगभग 10 to 5% कामहरू बाँकी छ भने त्यसको चाहिँ टोटल्ली सबै काम भइसकेको छ है हाम्रो बुलेटको चाहिँ है। अनि कुरा चाहिँ के भयो भने खासै यो भिडियो चाहिँ मैले यो सिएक्सको मात्र बनाउने सोचेको थिएँ, तर पछि चाहिँ यो पनि मैले किनेँ नि त, अनि यो पनि बनाएँ नि त, अनि बरु सँगै बनाउँछु, साथसाथै के सोचेको थिएँ भने चाहिँ दुइटैको कम्पेयर पनि गर्छु भनेर कि कुन बाइक बेटर छ होइन, अब डेली पर्पोजको लागि भने डट पर्पोजको लागि कुन बाइक ठिक छ होइन, त्यो पनि हो। सुरुमा चाहिँ अब अरूभन्दा पनि सुरुमा बाइक देखाऊँ हाम्रो। यो चाहिँ हाम्रो चाहिँ एकदम जलेको बाइक थियो होइन, अस्ति भर्खरै लिएको थिएँ। लगभग मैले यो लिएको चाहिँ एक महिना जस्तो भयो क्या, एक महिना नै पुगेको छैन राम्रोसँग, तर बन्न चाहिँ हाम्रो चाहिँ यो टोटल्ली बिल्ड चाहिँ 7 दिन जस्तोमा भएको थियो। अनि यो बाइक कस्तो थियो भनेर चाहिँ हामीले एउटा उसके इक्जाम्पल देखाउनु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो बाइक चाहिँ तिहारमा जलेको बाइक हो। पछि चाहिँ मेरो हात परेको चाहिँ लगभग धेरैमा एक महिना भयो क्या हात परेको चाहिँ। यो बाइकको हालत चाहिँ यस्तो थियो कि अरू पार्ट पूर्जाहरू नै यता कता डुलिरहेको छ, थाहा छैन मलाई कहाँनिर छ होइन। यही बाइकको यो चाहिँ त्यही बाइकको ट्याङ्की हो के, भनेपछि यो बाइक कति साह्रो जलेको थियो भनेर चाहिँ तिमीहरूले यो ट्याङ्की हेरेर पनि गेस गर्न सक्छ है, सिट यताउता है। र अहिले चाहिँ बाइक कस्तो छ त भन्दाखेरि चाहिँ यस्तो छ बाइक चाहिँ स्याट। यो बाइकको चाहिँ लगभग हामीले चाहिँ 80% सामानहरू चाहिँ सबै चेन्ज गरेको छ कि इन्जिनदेखि लिएर बाहिरको पार्ट पूर्जा सबै 80% जति चाहिँ हामीले चेन्ज गरेको छौँ भने 20% मात्र पहिलाको सामानहरू छ। त्यसमा चाहिँ अब हामीले के के चेन्ज गरेछौँ भनेर हेर्न मन छ भने चाहिँ यसो ठ्याक्क देखाउँदाखेरि चाहिँ हेडलाइट यो अगाडि सब भाग चेन्ज हो, यो भित्रको पनि राम्रोसँग चेन्ज गरिएको छ, प्लस बनाएको पनि छ है यो सस्पेन्सन चाहिँ। भने यसको यो ऐनादेखि लिएर ह्यान्डल, यो अगाडिको यो के भन्छ अरे चाबीको सेट, यो हेडलाइट, यो टप, अनि यो सब चेन्ज छ क्या। इभन टायर पनि चेन्ज छ क्या, इभन टायर पनि चेन्ज छ। अनि साउन्ड सुन्न मन छ भने सुरुमा साउन्डै सुनाइदिउँ न केटाहरूलाई, यताउता किन डुल्ने है। तर पेट्रोल छ कि छैन थाहा छैन, अघि त पेट्रोल सके जस्तो गरेको थियो क्यारे। ओ साउन्ड सुन्न सक्छ केटा हो। योभन्दा ठुलो चाहिँ नबजारिराखौँ किनकि मान्छेहरूलाई डिस्टर्ब हुनसक्छ होइन। ए इन्जिन साउन्ड, इन्जिनको साउन्ड पनि सुनाउनु पर्ने हुनेछ। इन्जिनको साउन्ड पनि सुनिहाल्यो होला के अरे होइन। एकदम फ्रेस छ, फ्रेस बनाइएको छ, फ्रेस थिएन, फ्रेस बनाइएको छ भने त्यता अगाडि पुगेको थियो भने यो सब चेन्ज हो। हाम्रो रेडिएटर यो के भन्छ भाइ यसलाई, कुलिङ वाटर हाल्ने रेडिएटर पनि चेन्ज छ भने यो पनि ब्ल्याकमा हालेको छ। यो अनि इन्जिनको चाहिँ हामीले बाहिरको चाहिँ केही पनि चेन्ज गरेको छैनौँ, किनकि बाहिरको चेन्ज गर्ने नेसेसरी पनि थिएन भने भित्रको पार्ट पूर्जा चाहिँ A to Z नै चेन्ज गरेको छौँ हामीले। क्र्याङ्कदेखि लिएर पिस्टन, यो केम चेन यताउता सब चेन्ज गरेको छ। अनि त्यसमा पनि सबै जेन्युन नै हालेको छ। हामीले चाहिँ डाइरेक्ट सोरुमबाट भन्दा पनि हामीले चाइनाबाट नै उस गर्छौँ के, इम्पोर्ट गर्छौँ, किनकि हामी भनेको चाहिँ दामी हो क्या। इभन यो पनि चेन्ज गरेको छ। यो बाइक चाहिँ क्रस फायर चाहिँ होइन केटा हो, सिएक्स हो। यो बाइकको चाहिँ यो यहाँनिरको चर्केको थियो कि होइन, त्यो भएर हामीसँग चाहिँ अर्को स्टकमा थियो है, त्यो भएर ब्ल्याकमै हालिदिएको छौँ। यो अझै अलिअलि सामानहरू चेन्ज गर्नु छ, त्यो चाहिँ अब बिस्तारै गरौँला। त्यस्तो मेन सामानहरू चाहिँ छैन चेन्ज गर्नलाई, तर म्याक्सिमम् सामान चाहिँ सबै चेन्ज गरेको छ। जस्तै अब यसको हाम्रो यो यता देखाइदियो त भाइ, सेल्फ मोटर पनि देख्न सक्छ कति नयाँ छ, यो पनि चेन्ज हो। अनि निबीको कार्बोरेटर छ होइन, भने हाम्रो वायरिङ पनि टोटल्ली चेन्ज छ कि यहाँ देखाइदियो त वायरिङ, वायरिङ सब भित्रको सब वायरिङ छ। अनि यो पछाडिको सब चेन्ज छ। अनि यो पनि हाम्रो नयाँ मोडलको आएको फुल ब्ल्याक, यो चाहिँ पहिला पहिला पाउँथेन, अहिले चाहिँ हामीले भर्खरै ल्याउन सुरु गरेको छौँ यो ब्ल्याकमा कि यो के भन्छ अरे यसलाई, च्यासिस गार्ड पनि छ भने यो पनि सिएनसी नै हालेको छ। फेरि मलाई बाइक चाहिँ फेरि टोटल्ली ब्ल्याक छ नि त, ब्ल्याक र अलिअलि रेड मिसिएको छ नि त, त्यो भएर यो पनि हामीले ब्ल्याकमै हालेको छौँ है। हो रे के भन्छ भाइ यसलाई, धुलो मैलो छ क्या अरे अलिअलि, घर बनाएर यहाँ के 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 भएछ। यिनीहरूको अझै फिनिसिङ हुन बाँकी छ। तैँले पनि क्वेसन गर्नु भाइ यो चाहिँ के हो त्यो के हो, मलाई पनि सजिलो हुन्छ है। अनि यो यताको तिमीहरूको जुन दाग देखिरहेको छ नि, यो चाहिँ हाम्रो टिलिक्कै हुन्छ, जेस अब जलेको हो कि होइन थाहै हुँदैन क्या, अन्टिल अब मैले नभनेसम्म नत्र कहाँ थाहा हुन्छ त नि होइन।
अनि यसको चाहिँ पछाडिको हाम्रो यो पनि के भन्छ अरे कैँची उस पनि चेन्ज गरिसकेको छ। चेन्ज भन्नाले यो चाहिँ हामीले के भन्छ अरे पुरा ब्ल्याकमा हामीले हालेको छौँ, ब्ल्याक प्लास्टिक कभर हालेको छौँ भने यतापट्टि जाऊँ, यतापट्टिको साइडमा पनि धेरै नै चेन्जेसहरू छ। जस्तै हाम्रो यो ब्रेकको उस भयो होइन, यो उस पनि भयो, यो के भन्छ ब्रेक पम्प भयो होइन, सबै कुराहरू के। फुटरेस्ट, यस फुटरेस्ट पनि टोटली चेन्ज गरिसकेको छ। एकदम यो पहिलाको भन्दा एकदम राम्रो छ कि, हेर्न यस्तो। सब जलेको थियो क्या, त्यो भयो यो भयो होइन, यो पनि चेन्ज गरिसकेको छ भने यो पनि हाम्रो सिएनसी हालेको छ। प्लस यताको पार्ट्समा अलिअलि यो कभर सभर हालिदिएको छ भने एकदम नौलो कुरा चाहिँ केटाहरूले के देख्न सक्छ नि होरियोनिर क्या। यो चाहिँ आजकल चाहिँ केटाहरूले हाल्छ, हाल्नलाई चाहिँ त्यो प्लास्टिकको हाल्छ क्या, प्लास्टिक र फलाम मिसिएको हुन्छ, अर्को यति लामो परेको, त्योभन्दा चाहिँ यही नै बेटर छ, सानो पनि छ, क्युट पनि देख्छ होइन। यो चाहिँ हामीसँग ब्ल्याकमा सकियो क्या, ब्लूमा छ, रेडमा चाहिँ सकिसकेको छ सबै। यो चाहिँ अलिकति महँगो छ, तर तिमीहरूलाई चाहिन्छ भने we guys can provide it है, हामीसँग एभाइलेबल छ है। त्यही नै हो। अब इन्जिनको भित्रको सामानहरू त खोलेर देखाउने कुरा भएन होइन, जस चेन्जेस चाहिँ टन्नै भएको छ बाइकमा चाहिँ है, जस टोटल्ली चेन्ज भएको छ। अनि फाइनल्ली अनि अर्को यो बाइकको चाहिँ सबभन्दा राम्रो उस पार्ट भनेको चाहिँ हाम्रो सिट पनि हो, एकदम नेपालमै फर्स्ट टाइम आएको सिट हो यो चाहिँ। केटाहरूले पहिल्यै नै बाहिरबाट मगाएको छ भने मलाई थाहा भएन होइन, नत्र वान अफ the best, नेपालमा पाउने वान अफ the best उस हो यो चाहिँ, के भन्छ अरे सिट कभर। अलिकति महँगो पर्न जान्छ त तिमीहरूलाई पनि किन्ने हो भने चाहिँ होइन, तर यसको ग्रिप चाहिँ A1 क्वालिटीको छ। अनि तिमीहरूले नेटमा सर्च गर्न सक्छौ गड्स कम्पनी भनेर, यो चाहिँ एकदम वर्ल्डकै वान अफ the premium उस हो क्या, सिट कभर बनाउने उस हो क्या, के भन्छ अरे कम्पनी हो, सिट कभर बनाउने कम्पनी एकदम प्रिमियम बनाउँछ भने। अब यतानिर चाहिँ के चेन्जेस छ, यो चाहिँ नर्मल हाम्रो रेन्टलको राम्रोवाला उस हो, के भन्छ अरे ह्यान्डल हो भने यो ऐना सैना त भइहाल्यो, यो एकदम बेसिक कुरा हो। त्यही नै हो एउटा चेन्जेस चाहिँ होइन, अझै धेरै चेन्जेसहरू छ त अब, तर इन्जिन खोलेर देखाउनु त मिल्दैन नि त, यो चेन्ज गर्यो त्यो चेन्ज गर्यो भनेर। अनि यसमा चाहिँ अर्को चाहिँ अब तिमीहरूले सोच्यो होला कति लाग्यो खर्च भनेर, मेन भनेको खर्च हो नि त, खर्च कति लाग्यो होला त भने चाहिँ लगभग एराउन्ड अब कस्टमर र हामीलाई पर्ने रेट चाहिँ धेरै नै फरक हुन्छ, एउटा कुरा नढाँटिकन भन्नुपर्दाखेरि होइन। यस्तो कुराहरू हामीले खुलाउन पनि मिल्दैन कि अर्को कुरा चाहिँ होइन, त्यो पनि मैले भन्दाखेरि चाहिँ कति जति खर्च लाग्यो भने चाहिँ नभनिराखौँ त्यो कुरा चाहिँ यार होइन, किनकि हाम्रो यो बाइक चाहिँ एउटा भाइबाट लिएको थियो होइन, भाइको बाइक जलेको थियो, अनि उसले पनि अर्को ठाउँमा दिएर रहेछ क्या बाइक बनाउनको लागि यो। अनि त्यहाँ चाहिँ कति जति उस गर्दै थियो भने चाहिँ यताबाट देखा त भाइ, त्यहाँ चाहिँ इस्टिमेट झिक्नुपर्छ नि त बाइक किन्नुभन्दा अगाडि, ए बाइक बनाउनुभन्दा अगाडि, त्यहाँ चाहिँ लगभग एराउन्ड 3 लाक्सको इस्टिमेट गर्दै रहेछ। अनि पछि चाहिँ भाइले चाहिँ एक्सचेन्ज गर्ने नै सोचे के, मैले त्यो अफर सुरुमै पनि दिएको थिएँ, मैले चाहिँ खास बाइकै उठाइदिन्छ पैसा दिएर भन्थेँ, पछि उनीहरूलाई चाहिँ बाइक चाहिएन होइन, बरु अलिकति पैसा थपेर उस गर्छु भन्ने कुरामा आयो। अनि त्यसमा डिल भएर हामीले बाइकसँग एक्सचेन्ज गरे बाइक हो यो खासमा चाहिँ है। त्यसमा चाहिँ अब त्यस्तै छ भनेपछि अब त्यो बनाउनु भन्दा त 3 लाखमा बनाउनु भन्दा त होइन, त्यो उस गर्नै फाइदा नि त। लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ 1xBet, जहाँ तिमीहरूले विभिन्न गेम र टन्नै प्रेडिक्सन गरेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथमा यसमा इन्स्टेन्ट पे आउट पनि रहेको छ, युपे, फोनपे, जिपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र यसमा 24/7 कस्टमर सर्भिसको साथसाथै टप नच सेक्युरिटी पनि रहेको छ। र मेरो प्रोमो कोड युज गरी तपाईँहरूले साइन अप गर्यो भने 400 रुपिस साइन अप गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुन्छ। र so guys hurry up guys, तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. त्यो भाइले त्यसरी हेऱ्यो, जुन चाहिँ मैले अहिले मलाई फेरि कस्तो हुन्छ भने चाहिँ नयाँ नयाँ बाइक बनाउनु भन्दा धोजु बाइक बनाउन मजा आउँछ कि, जस्तै लास्ट टाइम तिमीहरूले देखिहाल्यो होला त्यो क्रस फायर एक्सेट कि हाम्रो पुरानले चलाउँछ नि अहिले, त्यो पनि कस्तो ध्वस्त थियो नि त, त्यो त योभन्दा पनि बत्तर थियो। ए यो चाहिँ त्योभन्दा पनि बत्तर थियो क्या, पुरा जलेर केही पनि नभएर के जस ठिसै दियो क्या अरे। तर होपफुल्ली लास्टमा चाहिँ बाइक चाहिँ एकदम बवाल निक्लियो होइन। अनि बाइक अब लुक्स मात्र बवाल होइन, अब मलाई चाहिँ राम्रै लाग्यो, अब केटाहरूलाई कस्तो लाग्यो थाहा छैन होइन। जे होस्, यसको लुक्स मात्र होइन कि यो चलाएर पनि हामीले ट्राई गरिसकेका छौँ। यसको पावर वाइल्ड दामी छ केटा, ढाँटे होइन बबालै दामी छ कि। अहिले चाहिँ अब CX 300 पनि झिकेछ होइन, तर मैले त्यो बाइक चाहिँ चलाएको छैन, तर ढाँटे होइन यसको पावर 300 जस्तै होला के, किनकि यो यसको पावर चाहिँ वाइल्डै बवाल छ, पिकअप यस्तो बवाल छ होइन, थ्रोटल कन्ट्रोल यस्तो बवाल छ, सब बवाल छ होइन, बवालै छ के। यता टेस्ट ड्राइभ गर्न मन लाग्छ भने आउँदा हुन्छ।
होइन त नि। अनि अर्को कुरा चाहिँ मैले चाहिँ यसरी बाइक चाहिँ चलाउँदिनँ, तिमीहरूलाई नढाँटिकन भनेको कुरा हो है। यो बाइक चाहिँ मैले बेच्छु कि बेच्दैन पनि थाहा छैन, तर राम्रै दाम आयो भने चाहिँ I will not say no to good offer के, होइन त नि। पैसाको कमी त छैन, त्यही पनि पैसा आछ भने चाहिँ हामीले चाहिँ रोक्ने काम चाहिँ गर्दैनौँ, होइन भाइ? त्यही हो यस। अनि बाइक चाहिँ अहिलेसम्म मैले चाहिँ यस्तो भ्याली यत्तिकै यही टेस्ट ड्राइभ चाहिँ गरेको छु होइन। त्यतिखेर चाहिँ अति नै वाइल्ड दामी नै उस के भन्छ अरे बाइकले पर्फर्मेन्स दिएको थियो है भने चाहिँ यसरी लङ राइड चाहिँ गएको छैन। अब धोका दिन्छ दिन्न मलाई थाहा छैन हालसम्म चाहिँ होइन, किनकि म त्यस्तो ड्राइभ साइभ गरेर राइड गएको छैन यो बाइकमा होइन। तर अब चाँडै जान्छु 2026मा चाहिँ यो बाइक बेचेन भने होइन। अनि यो बाइकको चाहिँ अब अर्को कुरा के गर्नुपर्छ भने अब यो बाइकमा के गर्न बाँकी छ त भन्दाखेरि चाहिँ फर्स्ट थिङ ग्राफिक्स, अर्को चाहिँ मिटर हाल्न छ। अनि यसको वायरिङ चाहिँ नयाँ नै हालेछौँ, तर हामीले चाहिँ वायरिङको चाहिँ के भयो भने चाहिँ प्रब्लम चाहिँ वायरिङ त नयाँ हालियो, तर यो जुन हाम्रो साइड लाइटमा हाल्ने ज्याक अनि यस्तो स्विचहरूमा हाल्ने ज्याक हुन्छ नि, त्यो चाहिँ ओरिजिनल पाएको छैनौँ के। त्यो भएर अब नयाँ वायरिङलाई किन काट्ने, बरु त्यो ज्याकहरू मिलाउन मिल्छ भने त्यो मिलाउन खोजिरहेछौँ होइन। त्यस्तो फेरि त्यो ज्याकहरू चाहिँ फेरि झ्याप्प पाउँदैन के, त्यो फालेको बाइकहरूकै उठाएर ल्याउने हो क्या। त्यो चाहिँ हामीले सेटिङ मिलाउँदैछौँ, अब कहिले पाउँछ थाहा छैन, पाएन भने त ज्याक स्याकै काट्नु पऱ्यो क्या अरे होइन, नत्र ठिक छ बाइक चाहिँ। ल एकताल चढ्दाखेरि चाहिँ कस्तो देख्छ त बाइक, खस्ला यार भङ्ग यार यस्तो होइन, च्याक्क होइन। पेट्रोलै छैन यार। ल बाइक चाहिँ यस्तो देख्छ केटा चढ्दाखेरि चाहिँ है। जस अहिले चाहिँ उसमा स्ट्यान्डमा गार्ड बनाएर राखेको छौँ भने चाहिँ त्यही नै हो। यो हो हाम्रो सिएक्स, क्रस फायर होइन केटा, सिएक्स हो, डट बाइक नै हो होइन। अब यो यसको धेरै कुरा गरेँ, हामी बुलेटतिर जाऊँ। अब यो यसको चाहिँ सुरुमा चाहिँ यो बाइक कसरी आयो त है, म थिम कसरी आयो, एउटा भाइ रहेछ 2 वर्ष कि 3 वर्ष भयो रहेछ यो बाइक चलाएको होइन। अनि भाइलाई फेरि डट बाइक चलाउन मन लागेको होइन, अनि मैले त्यो बाइकसँग एक्सचेन्ज गरेर पैसा थपेर एक्सचेन्ज गरेको बाइक हो है। कसैलाई थाहा छैन भने चाहिँ यो कुरा मैले भनिदिएँ अहिले होइन, पैसा थपेर किनेको बाइक हो। यो बाइकमा चाहिँ सुरुमा चाहिँ मलाई घाटा लाग्यो, मिठो घाटा लाग्यो, किनकि कर तिर्न छ। अनि मेरो यो बाइक बनाउनु चाहिँ एराउन्ड 45,000, 40 प्लस चाहिँ गइसक्यो क्या। अब 40 प्लस कसरी गयो भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ सुरुमा चाहिँ यसको इन्जिन फुल्ली बनाएको, एकदम बवाल तरिकाले बनाएको छ होइन। फुल्ली भित्रको पार्ट पूर्जाहरू चेन्ज गरेको छ, जस्तो मेन पार्ट भनेको हाम्रो क्र्याङ्क, अनि अर्को भनेको हाम्रो के भन्छ अरे होइन, के भन्छ अरे त्यो सेल्फ ढिक्का। सेल्फ ढिक्का फेरि दुई थरी पाउँदो रहेछ, एउटा चाहिँ 3-4 हजार पाउँदो, 3-4 हजार पर्दो रहेछ एउटा भने, अर्को चाहिँ 8 to 9 thousand जिन्युनवालालाई चाहिँ जिन्युनवाला हाल्छु मैले। फेरि पार्ट्सहरू हालेपछि म कम्प्रोमाइज चाहिँ गर्दिनँ क्या पार्ट्सहरूमा के, किनकि होइन आफूले चलाउनु परे पनि भोलि यो बाइक बेचिहाले पनि होइन कस्टमरले पनि गाँड नहोस् न त होइन, होइन त नि। त्यही त आफूलाई राम्रो लाउन मन लाग्छ भने कस्टमरलाई पनि राम्रै दिन सक्नु पऱ्यो नि त। त्यो छ कि मेरो सोच चाहिँ, बरु खर्च लगाओस् होइन, भोलि मैले बेच्दाखेरि पनि अलिकति अरू ठाउँभन्दा 1-2 पैसा धेरै होला होइन, तर सकेसम्म चाहिँ जिन्युनै दिउँ भनेर चाहिँ मैले टोटल्ली उस गरिदिएको छु। अनि यो चाहिँ हल्का फुल्का मोडिफाई थियो कि यो बाइक चाहिँ के, जस्तै अगाडि गोटी हालेको थियो, अनि यो कलर पनि सेतो थियो कि यो ट्याङ्कीको कलर पनि सबै चेन्ज गरेको छौँ भने सिट त मोटै थियो, त्यही हो बाइक चाहिँ होइन। अनि यो बाइकमा चाहिँ के छ त अब यसो हेर्दाखेरि भन्दाखेरि चाहिँ फर्स्ट थिङ चाहिँ हाम्रो एलो व्हिल छ, 15-19 है कति भन्छ यो मलाई थाहा छैन एलो व्हिल कतिको हो। अर्को चाहिँ यो बाइकको चाहिँ अलिकति नयाँ नौलो भनेको चाहिँ डबल डिस्क छ यसमा चाहिँ, डबल डिस्क। अनि डिस्क चाहिँ तिमीहरूले अब हाल्नु पऱ्यो भने चाहिँ एराउन्ड 50,000 जस्तो चाहिँ खर्च हुन्छ अरे क्या डबल डिस्क हाल्नु पऱ्यो भने, किनकि डबल डिस्क मात्र हालेर नहुँदो रहेछ, यसको लागि छुट्टै कैँची के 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 हुँदो रहेछ। तर यो बाइकमा चाहिँ मेरो सुरुमै थियो है। अनि यो बाइकको स्वर सुनाइदिउँ है त। यो चाहिँ यो बाइकको एक्जस्टको साउन्ड चाहिँ यस्तो आउँछ। त्यो चाहिँ एक्जस्ट नोट भयो हाल्यो भने चाहिँ। यो चाहिँ इन्जिनको है, बटाउनु पर्दैन, इन्जिन चाहिँ यत्तिकै सुन्छ है। ल इन्जिन पनि एकदमै फ्रेस भइसकेको छ है, कसैलाई किन्न मन छ भने, किन्न मन छ भन्दै पनि अस्ति मैले भिडियो हालेको थिएँ कि मलाई चाहिँ दुई तिनजनाले सोधिसकेको छ कि बुलेटको बारेमा चाहिँ के दाइ त्यो बाइक सेलमा हो र, त्यो बाइक सेलमा हो र भन्दाखेरि यस यो बाइक पनि सेलमा नै हो होइन। चाहिन्छ भने चाहिँ मलाई म्यासेज भन्दा पनि डाइरेक्ट मेरो वर्कसपमै आउँदा हुन्छ होइन। किनकि मलाई त्यो के भन्छ अरे भाइ, अनलाइनमा अलिकति बढी चाट्छ कि मान्छेहरूले, बरु रियल मान्छेसँग भेटेर होइन बाइक हेरेर कुरा गर्नु पायो भने सजिलो हुन्छ। यो बाइक चाहिँ सेलमै हो, यो बाइक पनि सेलमै हो, तर राम्रो पैसा आए मात्र हो, नत्र म आफै चलाउँछु, मेरो पर्सनल बाइक नै बनाउँछु भनेर सोचिरहेको छु के अरे यसलाई चाहिँ होइन। तर म यत्तिकै चाहिँ चलाउँदिनँ किनकि नम्बर प्लेटहरू हालेको छैन, प्लस हाम्रो साइड लाइटहरू पनि बनाउन बाँकी नै छ होइन, त्यही भएर यत्तिकै चलाउँदिनँ। ग्राफिक्स त हाल्नुपर्छ भाइ, अरूभन्दा नि सोचेको छु कि यसको लागि ग्राफिक्स चाहिँ मैले फुल ब्ल्याक नै हाल्ने, यसमा अलिअलि अलिअलि के त्यो सोचेको छु, तर हेरौँ के हुन्छ, त्यतिखेर हालेपछि अपडेट हुन्छ नि त। त्यही हो, बुलेटको बारेमा चाहिँ धेरै भनिराख्नु पर्दैन होला के अरे होइन। नेपालमा अहिले चाहिँ नेपालैभरि, नेपालभन्दा पनि पोखराको सिनेरियोमा चाहिँ बुलेट चाहिँ one of the best bike भनेर चिनिन्छ क्या अहिले चाहिँ। भर्खरै यङ्स्टरहरूले एकदम रुचाएको, यङ्स्टरले मात्र होइन कि अलिकति ठुलो मान्छेहरूले क्या, हाम्रो दाईहरू अङ्कलहरूले पनि एकदम रुचाएको बाइक हो होइन। अनि यो दुईवटा बाइकमा चाहिँ के छ भने कम्पिटिसन चाहिँ मेरो विचारमा है, तपाईँहरूले अब डट बाइक लिने सोचिराख्नु भएको छ कि अब बुलेट लिने सोचिराख्नु भएको छ भने आँखा चुम्म गरेर बुलेट नै रोज्नुहोस् के, विनरै यो हो के, कसम के, यो नै रोज्नुहोस् के। यसलाई तिमीहरूले मोडिफाई पनि गर्न मिल्छ, नमिल्ने होइन होइन। प्लस बेस्ट पार्ट भनेको यो बाइकको चाहिँ रिसेल भ्यालु एकदम राम्रो छ अहिले, एकदम राम्रो छ। भोलिको दिनमा त के थाहा भएन होइन, यो भिडियो आउनेसम्म चाहिँ एकदम बेस्ट छ होइन। तिमीहरूले अब यो बाइक किनिहाल्यो भने भोलिको दिन बेच्दाखेरि चाहिँ के हुनसक्छ भने उल्टै 10-20 हजार रुपियाँ फाइदा आउन पनि सक्छ, या 10-20 हजार या धेरैमा 50 हजार मात्र घाटा खाएर ढुक्क सेल हुन्छ के, यति बाइक कन्डिसनमा छ भने। तर ध्वस्तै बनाएको छ भन्दा त्यही त हो त होइन, त्यहाँदेखि किन्ने मान्छे पनि मुर्गा त भेट्दैनौ जो पनि होइन। त्यही भएर चाहिँ एकदम बेस्ट यो हो। अनि तर होइन म चाहिँ डट बाइकै किन्छु भन्ने सोचिरहेको छु भने चाहिँ फर्स्ट ह्यान्ड चाहिँ नकिन्नुहोस्, फर्स्ट ह्यान्ड चाहिँ किन्दै नकिन्नुहोस्। किनकि फर्स्ट ह्यान्ड किन्दाखेरि चाहिँ के बेफाइदा छ भने डट बाइक कस्तो मान्छेले किन्नुपर्छ भने जो मान्छेसँग दुईवटा साधन छ, अलरेडी एउटा साधन छ र अर्को साधन लिने सोचिरहेको छ भने चाहिँ डट बाइक चलाउँदा हुन्छ। एडभेन्चरस अनि के भन्छ अरे एकदम के पहाड हिमाल डुलिराख्ने मान्छेलाई चाहिँ एकदम बेस्ट छ है। तर मैले चाहिँ अहिले देखिरहेको भनेको चाहिँ केटाहरूले चाहिँ कलेज जाँदाखेरि पनि यही डट बाइकमै हुन्छ, सानो सब्जी किन्दाखेरि पनि जता पनि डट बाइक के, त्यस्तो पर्पजको लागि होइन कि खास डट बाइक भनेको चाहिँ के। डट बाइक भनेको यस्तो समटाइम हुन्छ नि हप्तामा यसो एक दिन राइड हुन्छ नि टाढा टाढा, जस्तै अब पोखरा हामी त म्याक्सिमम् पोखराको मान्छेले हेरिरहेको छन्, म्याक्सिमम् त डाँडाकाँडा टन्नै छ नि त, त्यताको लागि बेस्ट हो। तर त्यसको लागि पनि तिमीहरूको फेरि राम्रै खर्च हुन्छ के। यो बाइक भनेको कस्तो बाइक हो भने नढाँटिकन भन्ने भने बाहिर विदेश नेपालतिर त अब वाइल चलाइदिन्छ नि, धोजो बनाएपछि बल्ल बनाउँछ नि त। तर डट बाइक भनेको चाहिँ एकचोटि राइड हान्ने बित्तिकै एकचोटि चेकअप गर्नै पर्छ के। भन्नाले मोबिल फेर भन्न खोजेको होइन कि एकचोटि चेकअप के, प्रोपर चेकअप गर्नुपर्छ कि हरेक राइड पछि कि, खास त्यसरी हो क्यारे चलाउने। तर के गर्ने अब सबैको अब बजेट हुँदैन होइन, बजेट एकदम हाई छ यो डट बाइक बनाउँदाखेरि होइन, पार्ट पूर्जा पनि एकदम हाई हुन्छ। प्लस अर्को झ्याउ भनेको चाहिँ मामाहरूको पनि फेभरेट बाइक हो, किनकि चिटहरू टन्नै काट्न मिल्छ नि यो बाइकमा, जेमा पनि न्यु खोज्न मिल्यो होइन। एउटा बाइक स्टकै भए पनि, हाम्रो स्टकै बाइक भए पनि के हुन्छ भने चाहिँ अहिले प्रब्लम चाहिँ पड्किहाल्छ नि त। त्यस्तो गरेपछि त जुन बाइक पनि पड्किन्छ, डट बाइक मात्र होइन होइन, जेमा पनि न्यु खोज्न मिलेको। अनि डट बाइकको अर्को प्रब्लम भनेको चाहिँ तिमीहरूको जतिचोटि नै साइड लाइट हाल, तिमीहरूले हरन हाल, त्यो बिग्रिहाल्छ कि, एक महिना नि टिक्दैन कि त्यो साइड लाइट नि खुलुत हुन्छ, मुजी झर्ने बल्दै नबल्ने त्यस्तो हुन्छ। हरन त मुजी एक महिना नि लाग्दैन, 5-6 दिनमै गायब भइदिन्छ, त्यो बज्दै बज्दैन क्या। प्लस मेन प्रब्लम भनेको ब्याट्री प्रब्लम छ फेरि, ब्याट्री मुजी अब न्युट्रलमा हानेन भने झ्यापझुप गइदिन्छ, त्यसपछि घुचाएर हिँड अब होइन त नि, सबैजनालाई त आउँदैन। फेरि मेनली भनेको चाहिँ तिमीहरू यदि सिगारू भर्खरै कहिले डट बाइकै चलाएको छैनौ भने चाहिँ टाइम पनि लाग्छ क्या। जस्तै यो बाइक भनेको चाहिँ तिमीहरूको कस्तो हुन्छ भने अरू बाइक जस्तै हो तर एकदम डिफ्रेन्ट हो क्या। पल्सर, बुलेट, अरू अरू बाइक छ नि हाम्रो, ड्युक स्युक सेमै हो बाइक, तर टोटल्ली डिफ्रेन्ट हो कि यो। अब भनेकै कस्तो के, यो कस्तो साइको छ कि यो बाइकै के होइन। चलाउन आइसकेपछि त it's fine, okay छ, गुड छ होइन। तर यदि तिमीहरूले कहिले चलाएनौ अनि झ्याप्प चलायो भने केही न केही प्रब्लम आउँछ के। फेरि चलाउने स्टाइल सेमै हो, यो अलिकति कम्प्लिकेटेड छ। त्यसको लागि चाहिँ अब तिमीहरूले अब चलाएर भोगेपछि थाहा पाउँछ यो कुराहरू चाहिँ, भन्नुभन्दा पनि भोगेपछि थाहा हुने कि ए भनेको थियो यार त्यतिखेर बाल भएन होइन। फेरि एउटा यस्तो हुन्छ कि यो बाइक जति नै नकिन भने पनि केटाहरूमा क्रेजै त्यस्तो छ कि एउटा त टिकटकले गर्दा पनि हो, टिकटकमा केटाहरूले उइली सुइली हानिदिएको देखाइदिन्छ, मिसपायर सिसपायर हानिदिएको देखाइदिन्छ होइन, ट्रेन्ड बनाइदिएछ नि त, ल म चाहिँ कुल देख्दो रहेछ। हुन त अब उमेरै त्यस्तो हो होइन, त्यही भएर हाम्रो त अब सकेसम्म गाइडेन्स गर्ने हो तिमीहरूलाई सकेसम्म होइन, राम्रो बेटर बाइकै उस गराइदिने हो के भन्छ प्रिफरेन्सको लागि होइन। र किन्नै मन छ भने चाहिँ फर्स्ट ह्यान्ड नकिन, सकेसम्म सेकेन्ड ह्यान्ड किन। सेकेन्ड ह्यान्ड पनि एकदम जेन्युन मान्छेसँग के हुन्छ नि त होइन। म त होइन, म चाहिँ ठग चोरै हो होइन, तर हुन्छ क्या यस्तो हुन्छ कि फेरि कस्तो छ भने किनबेचको कुरामा पनि कस्तो छ भने चाहिँ अहिले आएर मैले रियलाइज गरिरहेको छु कि यो कुरा चाहिँ के सत्य बोल्दै किन्दै नकिनिदिने म चाहिँ होइन, जे हो त्यही भन्ने किन्दै नकिन्ने, अनि जहाँ के मक्ख पार्दैछ यताउता भन्दैछ त्यसमा चाहिँ मक्ख भएर किनिदिन्छ क्या। मैले त्यस्तो मान्छेहरू चाहिँ भेटिरहेको छु कि टन्नै भेटेको छु। फेरि दादाको बानी त्यस्तो छैन, म चाहिँ किने किन नकिने नकिन वाला पारा छैन, किनकि मलाई चाहिँ थाहा हुन्छ नि त मैले कसरी बाइक बनाउँछु, मेरो वर्कसपमा कसरी बाइक बनाउँछ, कतिको टाइम लिन्छ, कति कस्तोवाला प्रोडक्ट हाल्छ त्यो थाहा नि त। त्यसले गर्दा पनि बाइक अलिकति महँगो पर्न जान्छ अरू ठाउँहरूभन्दा। कतिमा त कुनै कुनै बाइक त फेरि चिपै पर्न जान्छ यार। जस्तै हाम्रो अस्ति भर्खर एउटा बहिनीले लियो होइन, अब फेरि मसँग काहीँ बाइक किन्यो भने मसँग किन भन्न खोजेँ होइन केटा, किन्यो भने चाहिँ के के हुन्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ अब राम्रो डिस्काउन्ट पाउँछ होइन, डिस्काउन्ट राम्रो हुन्छ। अब उनीहरूलाई कतै के प्रब्लम, मसँग बाइक किनेपछि के प्रब्लम दियो भने मलाई चाहिँ चिन्ता हुन्छ नि त, ल मा मैले कस्तो बाइक भिडाएँ वाला टाइप सिट हान्छ क्या। अनि त्यही भएर अस्ति भर्खरै पनि बहिनीको बाइक स्टार्ट भएको थिएन, तिन दिनपछि बाइक स्टार्ट गरेको ब्याट्री डाउन भइदिएछ क्या। बुद्धि भाइलाई पठाइदिएँ दुईचोटि, एकचोटि गएर बनाइदिएछ, फेरि उता गएर त्यस्तै भएछ, फेरि पठाइदिएको हो नि त। त्यस्तोहरू आफूले बेचेको बाइक भएपछि त्यस्तो माया लाग्छ कि कस्टमर पनि अलिकति राम्रो भइदियो भने मलाई पनि राम्रो गर्नु मन लाग्छ। अब कस्टमरै म चाहिँ बाइक किन्ने ए लौडा जस्तो बाइक भिराएको छ यताउता भन्न लाग्यो भने त्यस्तोलाई त म साइड टेकाइदिन्छु, त्यो मतलबै राख्दैन क्या। किनकि किन्नु हाम्रो भने जिम्मा भनेको चाहिँ उनीहरूलाई सुरुमै किन्नुभन्दा अगाडि नै देखाइदिन्छ नि त, सबै कुराहरू बुझाइदिन्छ भनिदिन्छ होइन। अनि त्यही पनि अब लोडो जस्तो चलाउँछ अनि अझै पारा देखाउँछ भने हामीले नि भन्नु केही छैन नि त, हाम्रो त कामै त्यति थियो, म चाहिँ काम सक्यो, के अरे पैसा आ गया सक गया त्यस्तै के छ नि एउटा त्यस्तै हो क्या। त्यही पनि अब किन्न मन छ भने चाहिँ राम्रो ठाउँमा जानुहोस् होइन, सकेसम्म पर्सन टु पर्सन किन्नुहोस्, यो बिचमा मान्छे हो भन्दा पनि होइन, जो जसको बाइक हो त्योसँग किन्नु है, नत्र भए चाहिँ अब राम्रो प्रोपर ठाउँमा जानु, तर फर्स्ट ह्यान्ड चाहिँ नकिन्नु है, त्यही हो। अब यता बुलेटतिर जाऊँ भने चाहिँ एकदम राम्रो छ। यसको त फेरि अब यतातिर अब कुरा काटे जस्तो हुन्छ होइन, तर बुलेट is bullet के केटा हो, एकदम राम्रो रिलायबल होइन, रिसेल भ्यालुको राजा अहिले पोखरामा होइन, पोखरामा मात्र होइन नेपाल अधिराज्यभरि नै एकदम मार्केट खाएको बाइक, प्लस रिलायबल के, बिग्रिँदै नबिग्रिने भन्न चाहिँ मिल्दैन होइन, बिग्रिँदा त बिग्रिन्छ, तर एकचोटि प्रोपर बनाएपछि अलिकति लामो समयसम्म धोका नदिने बाइक हो कि यो चाहिँ होइन। प्लस अब तिमीहरूको यतिकै पनि कति राम्रो देखेछ हेर्न, स्टकै छ नि त, केही गर्नु परेको छैन, च्याट्ट लाएर ब्ल्याकमै छ, हल्का बाघ साग पनि छ यता होइन। अनि अर्को एकदम राम्रो कुरा भनेको यसको पार्ट्स चाहिँ झ्यापझ्यापै पाउँछ कि, जता पनि पाउँछ कि यसको पार्ट्सहरू के। अनि अर्को झन् त्योभन्दा राम्रो कुरा भनेको यसको पार्ट्स त्यस्तो महँगो पनि हुँदैन क्या। तिमीहरूले अब यसको पार्ट्स फेरि जेन्युन र अलिकति खोस्टा क्वालिटीको हुन्छ नि, त्यसमा पनि पैसा धेरै डिफ्रेन्स हुन्न है खास, त्यो मान्छेले अब बढाइदिने मात्र हो क्या, कोहीले घटाइदिने कोहीले बढाइदिने होइन। त्यही भएर पनि बुलेट बनाउने त ठाउँ छ्यापछ्यापै छ होइन पोखरामा, तर जानै मन छ भने चाहिँ I'll give big shout out to Pokhara Custom है, जसले यस्तो बबाल बाइक बनाइदियो मेरो होइन। Thank you हाम्रो सागर दाई, म्यागी दाई, अनि हाम्रो भाइ बहादुर अनि साजिद, सबैजना एकदम बवाल छ, चिल पनि छ है। तर त्यहाँ पनि एकदम बिजी हुन्छ होइन। कति मान्छेहरू चाहिँ मैले धेरै जस्तोलाई पोखरा कस्टममै रिकमेन्ड गरिदिन्छु क्या, फेरि उनीहरू पनि बिजी हुन्छ नि त, कति मान्छेलाई अलिक बाल नदिँदो रहेछ क्या दाइहरूले, वर्करहरूले, हाम्रो स्टाफहरूले चाहिँ होइन। उनीहरू नै अब कहिले कहिले त मुड त अब फकअप भएको होला नि त होइन, बना बना झ्याउ लाग्छ नि त, त्यस्तो हुन्छ। तर टाइम मिल्छ भने चाहिँ पोखरा कस्टम नै जानु भन्छु मैले सबैजनालाई, किनकि मैले मेरो यो बाइक मात्र बनाएर भनेको होइन, पहिल्यैबाट इलेक्ट्रा बनाउँदाखेरि पनि टोटल्ली कस्टममै जान्थेँ, एकदम दामी थियो त्यो बाइक त, म मेरो एकचोटि पनि धोका दिएन क्या, त्यही भएर पनि कस्टमै रोज्छ है। त्यही हो केटा, अन्तिममा चाहिँ अब के भन्ने भने चाहिँ कति मिनट भयो हाम्रो? 24। अन्तिममा चाहिँ के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूलाई अब यो यता नजिक आइज भाइ, यो बाइक यसो पार्ट्सहरू देखाइदियो त। त्यस्तो दामी त छैन, त्यही पनि कुनै मन परिहालेछ र तिमीहरूलाई पनि चाहिन्छ भने चाहिँ यो सबै पार्ट्सहरू चाहिँ हाम्रो house of dot नेपालमा एभाइलेबल छ है सबै।
सानोतिनो कुरादेखि सबै कुराहरू पार्ट्सहरू एभाइलेबल छ है, च्याक्क लाएर। You guys can contact us on houseof.nepal। Main भनेको चाहिँ अनलाइनमा भन्दा पनि तपाईँहरू पोखराकै छ भने यहीँ आएर राम्रोसँग कुरा गऱ्यो भने राम्रै डिल दिन्छु मैले चाहिँ, त्यस्तो ब्याड दिन्न जस्तो लाग्छ बजारमा भन्दा चाहिँ है। बजारको चाहिँ बेस्टै दिन्छु जस्तो लाग्छ मलाई चाहिँ होइन, अरूसँग कम्पेयर त गरेको होइन, तर जे हो त्यही हो होइन। अनि सर्भिस पनि हाम्रो भाइ छ यहाँ, मनोज भाइ, हाम्रो नयाँ स्टाफ सानो भाइ होइन, बाइक वास गरिरहेको थियो हिजोको दिनमा भने अहिले पुरा नट सर्ट कस्नु थालेछ। अनि हाम्रो चाहिँ के भन्छ अरे, हाम्रो मेन हेड मेकानिक भनेको हाम्रो मिस्टर बुद्धि तामाङ बुद्ध भाइ। अनि हाम्रो अर्को छ भोसडी, त्यो कहाँ गयो त्यो मादरकोले? अर्को छ हाम्रो बुद्ध, दुईजना बुद्ध छ, एउटा बुद्धि, एउटालाई बुद्धि भन्छ हाम्रो पुरानोलाई भने नयाँलाई बुद्ध भन्छौँ क्या अरे होइन। त्यही हो केटा, अब त्यस्तो राम्रोसँग भने कि भनेन थाहा भएन होइन। अरू केही बिर्सेँ जस्तो लाग्यो कि मैले भन्न, जस्तै माइलेजको कुरा गर्नु बिर्सेँ है। माइलेज चाहिँ तपाईँले अब डट बाइक किन्यो भने 15, 18, धेरैमा 20 त्यस्तो। अब कुनै कुनै अब हाम्रो हिरो कुनै कुनै कसै कसैको बाइकले त 25-30 नै दिन्छ भन्छ क्या अरे, अब त्यो चाहिँ मैले पत्याउँदिनँ होइन, तर दिने भनेको 15 टु के भन्छ 20 हो, कसै कसैको त 8-10 पनि सुनेको छु होइन। त्यो चाहिँ अब कार्बोरेटर यताउता हेरेर हुन्छ होइन। यसको म्याक्सिमम् माइलेज भनेको त्यही नै हो भने बुलेटको, ओ my God, बुलेटको त अब माइलेजको कुरा गर्नु पऱ्यो भने त अब अलिकति धोजु तिमीहरूको बाइक छ भने चाहिँ 20-25 हो है, अलिकति धोजु हुन्छ नि, इन्जिन धोजु भइसकेको, कार्बोरेटर धोजु, नत्र राम्रै छ भने तिमीहरूको 35-40 दिन्छ क्या बुलेटले क्या, र एभरेजमा 30 दिन्छ। यस एभरेजको कुरा गरौँ, त्यसले एभरेज 15 जति दिन्छ भने चाहिँ एभरेज 15 नै देला र भन्ने कुरा, यसले एभरेज 10 भनौँ न त, एभरेज 10 जति दिन्छ भने यसले चाहिँ एभरेज 30 जति दिन्छ है, 30 टु 25 भनौँ ल होइन, 30 टु 25 दिन्छ। नत्र राम्रोमा चाहिँ यसले माइलेज 40 दिन्छ, 40-45 होइन, नत्र त्यसले राम्रोमा 20-25 राम्रोमा। तर अहिले चाहिँ इएफआई आएको छ के अरे डट बाइकमा पनि, त्यसले त्यो बाइकहरू चाहिँ मैले चलाएको छैन, सो त्यसमा चाहिँ मलाई भन्न सक्दिनँ होइन। कार्बोरेटरमा चाहिँ तिमीहरूको चाहिँ त्यही हो 20, धेरैमा 20, 20, 21, 22 मिलाएर बुझ न केटा हो यार, सबै बाइकले एउटै माइलेज दिँदैन के होइन। त्यही हो केटा, अन्तिममा चाहिँ अब त्यस्तै छ बाइकहरू यही नै हो, एउटा बुलेट एउटा के भन्छ अरे सिएक्स। अब 2026लाई अब दामी बनाउने भए बुलेट लिग होइन, अझै दामी बनाउने भए, अझै यादगार बनाउने भए, अझै मेमोरेबल बनाउने भए चाहिँ डट बाइक किन। डट बाइक किन्यो भने मेमोरी कसरी हुन्छ थाहा, कुनै ठाउँ जान्छ बाइक बिग्रिन्छ अनि माथि के धगाल्दै मेमोरी हुन्छ नि त भाइ। तर ओभरअल भन्नु पर्दाखेरि चाहिँ दुइटै बाइकको आफ्नो स्पेसियालिटी छ है। बुलेटको चाहिँ अब नेपालको हरेक कुनामा जान्छ, यो डट बाइक नपुग्ने ठाउँ यो पुग्दैन भन्न मिल्दैन, यो पनि पुग्छ हरेक ठाउँ है। तर अब अलिकति दुःख र कष्ट आफ्नै ठाउँमा छ भने डट बाइक चाहिँ जस्तो कुना काप्चामा पनि पुग्छ, त्यो चाहिँ एकदम राम्रो छ बाइकको है, डट बाइकको। अनि अर्को चाहिँ लुक्स पनि बवाल सेक्सी देख्छ, राम्रो कुरा पनि भनौँ न, कति नराम्रो मात्र भने होइन, लुक्स राम्रो छ होइन, अलिकति उइली भाइब्स दिन्छ हाम्रो उइली युवा जोसहरूलाई होइन, नराम्रो होइन, बाइक एकदम राम्रो हो। अब स्पेसल्ली हाम्रो भ्लगर दाजुभाइहरू छ भने चाहिँ भ्लगिङ स्टार्ट गर्छ म्याक्सिमम् केटाहरूले यो बाइकबाट होइन। यो बाइकमा अब मुस्ताङमा जानु छुट्टै मजा छ क्या, दुःख अब दुःख सुख त्यो पार्टलाई कट गऱ्यो भने चाहिँ एकदम मजा छ बाइक चाहिँ होइन। तर झ्याउ भनेको कतिखेर के हुन्छ भन्ने हो, तर फेरि नेगेटिभै भन्न पुगेँ क्या मैले के। राम्रो पार्ट्स भनेको चाहिँ अब तिमीहरूले यो बाइकलाई चाहिँ धेरै तरिकाले मोडिफाई गर्न मिल्छ के। अब मोडिफाई त अब सक उचाल्ने घटाउने त्यस्तो त छुट्टै कुरा छ, जस्तै अब ग्राफिक्स हाल्यो होइन, सानो सानो कुराहरू पनि पाउँछ कि ए यता यहाँ नि सिएनसी, यता नि सिएनसी, यहाँ नि सिएनसी, यो नि सिएनसी, टन्नै हुन्छ कि भाइ सिएनसी के पार्ट्सहरू के, त्यो पनि गर्न मिल्यो है। बाइक एकदम राम्रो छ, तर यसको लागि चाहिँ डरै बाइक किन्ने हो भने चाहिँ तिमीहरूले अब छुट्टै बजेट, आफ्नै बजेट अलिकति धेरै छुट्याउनु पऱ्यो। र अर्को कुरा चाहिँ आफूलाई पनि अलिकति नलेज हुनु पऱ्यो कि, किनकि म्याक्सिमम् हाम्रो यङ्स्टर केटाहरूलाई थाहा हुँदैन कि बाइक किन्नुभन्दा अगाडि के केलाई कति पर्छ, केलाई कति पर्छ, र एकदमै ठगिरहेको हुन्छ क्या, ठगिन्छ क्या। म पनि ठगिएको थिएँ हिजोको दिनमा, किनकि अहिले रियलाइज हुँदाखेरि मैले पनि यस्तो एस्टिमेट गर्दाखेरि ल मा डेन्जर वाइलै तिरेँ भाइ। म कस्तो मान्छे हो थाहा तँलाई? मुजी मैले चेन होइन मुजी 14,500को चेन किनेको मान्छे हो। चेन के डिआइडीको चेन र स्पकेट किनेको, चेन 14,500 कि त्यस्तो कति किनेको थिएँ, अनि स्पकेट मात्र चाहिँ 18,000 हो कि त्यस्तो कति तिरेको थिएँ। मेरो तिमीहरूलाई पत्याउन भने स्टिल टिकटकमा छ कि, मेरो पुरानो टिकटक एकाउन्टमा त्यो भिडियै छ क्या। डिआइडीको त्यो किनेको थिएँ भने चाहिँ डट स्टार हो कि के भन्ने कम्पनीको थियो कि, मह स्टिल पनि छ कि त्यो टल्किनेवाला, त्यो स्पकेट चाहिँ एकदम वर्थ it थियो होइन, अहिलेसम्म नि काम लाग्छ होइन। त्यो मुजी चेन चाहिँ कामै लागेन कि, फुत्केको फुत्के, एक राइड गयो भने चार पाँचचोटि फुत्किने क्या आफै के, लुज भइदिने फुत्किने, टेन्सन के बनाउँदा बनाउँदा वाक्क भएको। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ फेरि अर्को कुरा चाहिँ के छ भने केटा हो, हरेक महँगो सामान बवाल हुँदैन, सामान महँगो हो भन्दैमा बवाल हुँदैन, किनकि होइन बाइकले जति माग्छ त्यति दिनुपर्छ क्या। यो अलिकति त्यो के भन्छ खोया मान्छेलाई हरिब लुगा लगाइदियो भने तर कपाल के अरे खातेहरूलाई हरिब लुगा लगायो भने खाते देख्छ नि त, त्यो नुहाउनु सुहाउनु पनि पऱ्यो नि त, त्यस्तो हो कि कुरा के। त्यो भएर केटा हो बाइक किन्दाखेरि चाहिँ एकदम सोचेर किन्नुहोस् र यदि तपाईँहरूको मनमा दो मन छ भने चाहिँ डट र बुलेटमा बुलेट नै रोज्नुहोस् होइन। म डट बाइकै किन्छु भन्यो भने चाहिँ धेरै कुरा बुझ्नुहोस् होइन, आफूभन्दा साथीभाइ दाईहरूको कुरा सुन्नुहोस् होइन, जसले डट बाइक चलाइसकेको छ उनीहरूबाट फिडब्याक लिनु के कस्तो हुन्छ होइन। डट बाइक भनेको सर्ट टाइमको लागि हो ओभरअल भन्दाखेरि, कि दुईवटा बाइकको हुनेको लागि हो। त्यही भएर आजको विनर रहेको छ हाम्रो रोयल इनफिल्डको बुलेट। र यो बाइक किन्यो भने दुःख चाहिँ पाउँछ नपाउने त होइन, तर धेरै नै सहज हुन्छ। यति भन्दै आजलाई यति नै गर्नु पर्ला। See you at next episode of MAGRC vlog. र आजलाई यति नै गर्नु पर्ला है भाइ। ल 30 मिनट, ओ my God.
30 मिनट हो ठ्याक्कै।
ल केटा अन्तिममा चाहिँ यही हो, मैले देखाइदिउँ न त। अनि हाम्रो क्यामेराम्यान रहेको थियो हाम्रो भाइ, नाम चाहिँ it's your boy, it's your boy छोटा।
ए त्यो त नभन।
ल ठिक छ केटा, अन्तिममा चाहिँ यही हो त बाइक चाहिँ। ल ल ट्याक्क ट्याक्क है। सो गाइज अन्तिममा चाहिँ अब that's the आज चाहिँ त्यो भ्लग बनाउन भ्याएको थिएन, लास्ट चाहिँ बिजी भएको हुनाले। अनि केटाहरूलाई फेरि ताजा ताजा भ्लग चाहिन्छ नि त आजकल होइन, बासी भ्लग भन्दा होइन, त्यो भएर ताजा ताजा दिने कोसिसमा चाहिँ त्यस्तै भयो आजको दिन चाहिँ होइन। अनि त्यो चाहिँ मेरो रिभ्यू थियो हाम्रो डट बाइक भर्सेस बुलेटको बिचमा, जुनमा चाहिँ मेरो तर्फबाट चाहिँ अलवेज बुलेट नै हो, तर डट बाइक पनि एकदमै राम्रो हुन्छ होइन भन्नाले त्यसको पनि एकदमै रमाइलो उस छ के भन्नाले डट बाइकलाई नराम्रो हुन त हिजोको दिनमा जे पाए त्यही बोले आफ्नै ठाउँमा छ होइन, तर आफआफ्नै भन्नाले कस्तो भन्ने यार, अब डक्टरको रोल अब हस्पिटलमा भने टिचरको रोल स्कुलमा जस्तै हो क्या यो कुरा चाहिँ के होइन। तर ओभरअल हेर्दाखेरि चाहिँ म चाहिँ बुलेट नै भन्छु होइन, तर तपाईँहरूलाई के लाग्छ भनिदिनु होला तल कमेन्ट सेक्सनमा, बुलेट या डट बाइक होइन। त्यही हो केटा, यति भन्दै आजलाई यति नै गर्नु पर्ला। सी you tomorrow, बाटोको यो म्यान ज्याक नै पिस आउट।